भनिदिनुहोस् आज लु, कुन दलको भनिदिनुहोस् आज खुलेर भनिदिनुहोस्, यो दार्चुला जस्तो विशुद्ध ठाउँमा।
म जनता समाजवादी पार्टीबाट हो।
हजुर,
म धनकुटा नगरपालिकाको जनप्रतिनिधि बन्ने कार्यपालिका सदस्य नै हो।
ओहो,
त्यस कारणले गर्दाखेरि हाम्रोलाई मात्रै होइन, राम्रोलाई पनि समर्थन गर्नुपर्छ है भन्ने चाहिँ म मेरो।
यति बेला श्रम सेनाहरू युद्धमा उम्मिसक्नु भएको छ है साथीहरू। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ श्रम सेनाहरूलाई, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल होला, हेर्नु त, दिदीबहिनीहरूले त तार्न सक्ने अवस्था छैन। अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ बट्टा बट बट्टा बट। अब भने चाहिँ यहाँ साना साना ढुङ्गाहरू सकिसकेका छन्। अब भने चाहिँ यहाँ अलि ठुला ढुङ्गाहरू छन्, ठुला ढुङ्गाहरूलाई चाहिँ नि फुटाउँदै उहाँहरूले चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ साथीहरू। गयो हौ। ए आमामामो, कसले हो यो? अरे यति नै हो? अरे अरे
यो कुलोको पानी लानेको
ए यताको नगरिदिनु, नगरिदिनु, नगरिदिनु। यो कुलो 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 हुँदैन, हुँदैन, यो हुँदैन। यसलाई हानिदिनु पर्यो, यसलाई हो। अरे होइन, हमर हानेरै पाल्नुहुन्छ क्या श्रीमान त? नहोला जस्तो छ, हुँदैन। ल है साथीहरू, यति बेला बट्टाभट उहाँहरूले चाहिँ नि यति बेला हिजै फुटाएका ढुङ्गाहरूलाई चाहिँ नि लिएर जाने काम बट्टाभट गरिराख्नु भएको छ साथीहरू। आइसक्यो आइसक्यो, एकछिन उचाल्नु पर्यो है। बट्टाभट बट्टाभट यति बेला उहाँहरूले साना साना ढुङ्गा चोट्याउने काम, फुटाउने काम गरिराख्नु भएको छ है साथीहरू। ओहो आमामा, जसो पनि यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ यसरी चाहिँ नि। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूलाई देखाइरहेको छु मैले श्रम सेनाहरू युद्धमा यति बेला हुमिसक्नु भएको छ, देख्न सक्नुहुनेछ।
अत्यन्तै रहर लाग्दो यति बेला बिहानैदेखि श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। हरेक काम चाहिँ नि आफ्नो घरमा हात्ती राखेर 4-4 दिन लगाएर चाहिँ नि यति बेला उहाँहरू दार्चुलाको पुल निर्माणको लागि खटिनु भएको छ। सितिमिति चान्चुने सोच विचारले पक्कै पनि उहाँहरू आउनु भएको छैन यहाँनिर। आवाज अलिक पुगेन है माथिसम्म,
आज बिरामी छु, मेरो प्रेसर लो भएर सिँगन आएर सिँगन आएको छ।
अलि माथिसम्म एकचोटि आवाज सुनाइदिनु पर्ने भयो। मेरो माइकै झारिदिनु भयो उहाँले त, आऊ आऊ भनेर यार, कडै हुनुहुँदो रहेछ यार।
कराउँदै झर्ने माइक सुत्दै भाँचिने खाट चाहिँ के काम हो?
हे तेरिका, ल होइन, तपाईँको त्यो हिम्मत चाहिँ खत्रै लाग्यो मलाई क्या।
काम छैन रहेछ।
यो उताबाट लिएर आउनु भएको यहीँनिर तपाईँको यो ऊ भएको हो, यो खास चाहिँ जम्मा भएको यो, सरी माफ गर्नु होला, पावर इनर्जी
के हो? के जम्मा भएको? ए मेरो एनर्जी पहिला पनि थियो, अहिले आएर झन् धेरै जम्मा भयो।
हो।
हजुर।
ल फेरि एकचोटि कराइ
श्रमदातालाई बोलाउनु परेन।
ल। यति बेला हाम्रो चेली हुनुहुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न एकचोटि।
मेरो मनकला लिम्बू धनकुटा हिले।
मनकलम धनकुटा हिलेबाट।
हजुर।
ओहो, हिलेको मान्छेहरू निकै कडा हुन्छ नि क्या हो, पानी नै चिसो छ।
पानी नै चिसो छ, अर्ग्यानिक पानी, अर्ग्यानिक तरकारी, चिसो हिमालको हावा, त्यहाँनिर त कडा हुन्छ।
हजुर, कस्तो लागेको छ तपाईँलाई यो अभियानमा यसरी जोडिँदै गर्दाखेरि?
यहाँनिर भित्रैबाट भन्नुपर्दाखेरि एउटा नेपालीलाई अर्को नेपालीलाई एउटा दुःख सुखमा साथ दिन पाउँदाखेरि एकदम आत्मादेखि नै खुसी लाग्छ, हृदयदेखि।
खुसी लागेको छ है।
हजुर
वास्तवमै हामी पूर्वको मान्छे, सुदूर पूर्वको मान्छे होइन, आज सुदूर पश्चिममा आएर काम गरिराखेका छौँ अथवा श्रम गरिराखेका छौँ, सघाइराखेका छौँ होइन।
हजुर हजुर
बडो यो सन्देश पनि एक किसिमको अहिले यति राम्रो गइराखेको छ होइन।
हजुर
अनि तपाईँहरूमा पनि यस्तो एउटा जोस छ क्या, यो जोस चाहिँ कहाँदेखि आउँछ खास?
हजुर। अहिले जस्तै हामी सबैमा एकअर्कामा हातेमालो गरेर दुःख सुखमा श्रमको लागि चाहिँ ऊर्जा पनि हो, जोस जागरको साथ, ऊर्जाको साथ, निस्वार्थ भावनाले देश निर्माणको लागि एउटा इँटा थप्ने कामको लागि आएको हो।
हो हजुर,
त्यस कारण हामी खुसी छौँ एकदम धेरै।
अहिले ठ्याक्कै तपाईँहरू हर्क साम्पाङको भिजन अनुहार हेरेर आउँदै हुनुहुन्छ कि अथवा दार्चुलावासीको लागि चाहिँ नि निकै नै गाह्रो छ जानुपर्छ भन्ने हो खास त?
दुइटै कुरा हो। पहिलो कुरा माननीय हर्क साम्पाङज्यूको दर्शन विचारलाई, श्रमको मुद्दालाई। दोस्रो कुरा एउटा हामी त सुगम ठाउँमा छौँ, दुर्गम ठाउँमा चाहिँ दार्चुलावासीहरूको दुःख पीडाहरूलाई अनुभव गर्दै दुःख सुख साट्नको लागि आएको हो। दुइटै कुरा हो यसमा इम्पोर्टेन्ट।
हजुर, दुइटै हो है।
हजुर, दुइटै हो।
पछिल्लो समय अझ तपाईँहरूको यो श्रम संस्कृतिको उचाइ निकै बढेको छ नि, के हो खास यो?
यसमा सबैजनाले चाहिँ श्रमलाई चाहिँ मध्यनजर राखेर बढ्नुपर्छ भन्ने म पनि त्यो कुरामा चाहिँ सहमति छु। र नैतिक भौतिक मेरो समर्थन रहन्छ।
कहिलेदेखि तपाईँलाई यो श्रम संस्कृतिलाई अथवा हर्क साम्पाङलाई साथ दिनुपर्छ है, साँच्चै चाहिने नेता रहेछ भन्ने लाग्न थाल्यो?
मलाई चाहिँ 1-1.5 वर्ष अगाडिदेखि नै म लिखित रूपमा समर्थन गर्थेँ स्ट्याटस मार्फत, तर पहिलोचोटि चाहिँ मेरो श्रममा भौतिक उपस्थिति मेरो पहिलोचोटि हो।
हजुर, पहिलोचोटि नै हो दार्चुलामा।
हजुर, पहिलोचोटि। हजुर, दार्चुलामा।
ओहो, बडो भाग्यमानी नै हुनुहुँदो रहेछ तपाईँ है।
हजुर, हो, हजुर
यहाँ आएर पहिलोचोटि श्रममा जोडिनु, यो अभियानमा जोडिनु भनेको नैतिक समर्थन चाहिँ पहिल्यै थियो।
हजुर हजुर। पहिला थियो मेरो लिखितहरू, म खुलेरै लेख्थेँ।
हजुर, सही मान्छेलाई मैले चाहिँ साथ दिइराखेको छु भन्ने लाग्छ?
लाग्छ मलाई, गर्वको साथ लाग्छ, त्यसमा दुई मात्रै छैन, दुई मत छैन।
दुईमा छैन, कहिलेकाहीँ मन बिग्रनु
म फरक दलको हो, तर म दुई मत राख्दिनँ, छैन पनि।
भनिदिनुहोस् आज, लु कुन दलको भनिदिनुहोस् आज, खुलेर भनिदिनुहोस् यो दार्चुला जस्तो विशुद्ध ठाउँमा।
म जनता समाजवादी पार्टीबाट हो।
हजुर,
म धनकुटा नगरपालिकाको जनप्रतिनिधि पनि कार्यपालिका सदस्य नै हो।
ओहो,
त्यस कारणले गर्दाखेरि हाम्रोलाई मात्रै होइन, राम्रोलाई पनि समर्थन गर्नुपर्छ है भन्ने चाहिँ म मेरो व्यक्तिगत विचारको कारणले म यहाँ आएको हो।
हजुर। ल साथीहरू, यति बेला उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ है, उहाँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ।
काम गर्छु, काम गर्छु।
आज पहिलोचोटि भेटियो, यतिले मात्रै हुँदैन होइन, यहाँ आइकन होइन भूगोलको अवस्था कस्तो देख्नुभयो?
हजुर,
तपाईँ त एउटा जनताको सेवक भइसकेको मान्छे पनि हुनुहुन्छ होइन, वस्तुस्थिति कस्तो रहेछ, दुःख छ कि छैन?
यहाँको भूगोल एकदम कठिनै छ। हामीलाई पनि हिँडेर आउनलाई धेरै गाह्रो भयो होइन। भूगोल चाहिँ एकदम कठिन छ र राज्यले पनि अब चाहिँ विकासको नीति ल्याउँदाखेरि चाहिँ तपाईँको ग्रामीण तहदेखि पछाडि परेको अथवा पारिएको जिल्लाबाट चाहिँ विकासलाई सुरुवात गरोस् भन्ने मेरो शुभकामना यही तपाईँको मिडिया मार्फत दिन चाहन्छु। धन्यवाद।
हजुर, अहिलेको सरकारप्रति कतिको विश्वास हुनुहुन्छ तपाईँ?
म छु पोजिटिभ मान्छेले चाहिँ विरोध मात्रै गर्नु हुँदैन होइन, किन 60-70 वर्षदेखि अगुवाई गरेका राजनीतिक दलहरूले पनि धेरै कुराहरूमा योगदान दिनुभएको छ होइन। लोकतन्त्रको विषयमा, गणतन्त्रको विषयमा, सङ्घीयताको विषयमा र धर्मनिरपेक्षको विषयमा धेरै योगदान दिनुभएको छ। उहाँहरूलाई धेरै नमन सम्मान गर्दै अब आउने नेतृत्वहरूलाई पनि पालो जनताले नै दिनुभएको छ। जनताले चिनेर पठाउनु भएको छ। उहाँहरूलाई विश्वास गर्नुपर्छ र उहाँलाई काम गर्ने मौका दिनुपर्छ र साथ समर्थन गर्नुपर्छ। यो पार्टी त्यो पार्टी, धर्म लिङ्ग वर्ग केहीको विरोध नराखिकन काम गर्नेलाई विशुद्ध काम गर्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। अब हामी त्यो तहको युवा हो है। पहिलाको जस्तो चाहिँ तपाईँको मर्दाको मलाई बाँच्दाको जन्तीमा चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँको मतभेद राख्दै त्यो के भन्छ एकताभन्दा अनेकता गर्ने खालमा चाहिँ जानु हुँदैन है भन्ने चाहिँ म विचारधारा पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, अन्तमा के भन्न चाहनुहुन्छ आम महानुभावहरू?
अन्तमा आम नागरिकहरूलाई के भन्छ भने हामी सबै नेपालीको दुःख चाहिँ हाम्रो नेपालको दुःख र नेपालीको दुःख चाहिँ हाम्रो पनि हो है। न एउटा हर्क साम्पाङज्यूको मात्रै होइन यो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको मात्रै दुःख होइन, सबैले राम्रो कुरालाई समर्थन गर्दै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब आम नेपालीहरूले बिस्तारै बुझ्नुहुन्छ, कतिपय समाजमा विरोध गर्ने साथीहरू पनि हुनुहुन्छ, तर ढिलो बुझ्नुहुन्छ उहाँहरूले पनि। यो चाहिँ नेसेसरी छ है, श्रम मार्फत चाहिँ देश बन्छ। एउटा लिक्युनो काफी त सिङ्गापुर बनाउनलाई होइन, के त भविष्यमा तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङज्यूले लिएको श्रमको मुद्दाहरूले गर्दाखेरि चाहिँ संस्कृति प्रवृत्ति संस्कृतिको मुद्दाहरूले गर्दाखेरि त्यो नेसेसरी हाम्रो देशलाई चाहिने यो माटोबाट के अरे नेतृत्व गर्नुभएको, यो माटोबाट उत्पन्न हुनुभएको नेता र साँच्चीकै नेपालीलाई चाहिने मुद्दा बोक्नु भएको कारणले गर्दाखेरि अन्ततः गर्दा लिकुइनु पनि हुन सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल यति बेला धनकुटाको जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग बोल्ने अथवा उहाँसँग कुराकानी गर्ने मौका पनि मिलेको छ साथीहरू। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ युद्ध स्तरमा श्रमदाताहरू यति बेला यहाँ चाहिँ युद्धमा हुम्मिराख्नु भएको छ। श्रम अभियानको है, फेरि युद्धमा भन्दै गर्दाखेरि फेरि तपाईँको अर्कै नसोच्नु होला, श्रमको युद्धमा यति बेला हुमिराखेको अवस्था छ दर्शक महानुभाव। र हिजो अस्तिको दिन र आज साँच्चीकै भन्ने भने श्रमदाताहरूले काम देखाउने आउटपुट कति आउँछ भन्ने कुराको हामी पनि निकै नै उत्साही छौँ। र हिजोसम्मको काम उहाँले अत्यन्तै अतुलनीय काम गर्नुभएको छ भनेदेखि अलिकति यो हाइट भएको कारणले गर्दाखेरि कोही साथीहरूलाई अलिकति अब मौसम चाहिँ नै परिवर्तन भएको कारणले गर्दाखेरि अस्वस्थ पनि भएको छ। ल हेर्नुहोस् है, यतिको जोस चाहिँ चाहियो। फेरि दिदीबहिनीमा चेलीबेटीमा यतिको जोस भएको चाहिँ साँच्चीको उहाँलाई पाएको छु मैले होइन। फेरि यसो भन्दै गर्दा हामी पनि खोइ हामी पनि छौँ त भन्नु होला होइन, तर सबैजना छ, सबैजना खतरा चाहिँ उहाँ आउनुहुँदो रहेछ होइन। यति बेला यहाँ दिदीबहिनीहरूले पनि आइसक्नु भएको छ, तयारी अवस्थामा हुनुहुन्छ, सेफ्टी ग्लोभ्सहरू चाहिँ तयार पारिराख्नु भएको छ होइन। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। अहिले एकछिनै उहाँले ढुङ्गा यसरी भेला पार्ने काम गरिसक्नु भएको छ साथीहरू। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो भनौँ त, धरानको लागि चाहिँ थाहा छ। ओहोइ भन्दा ओहो भनौँ न, खै त यो यार। ल धरानलाई चाहिँ थाहा छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, तपाईँले देख्न सक्नुहुनेछ। ओहो भन्दै हुनुहुन्छ यहाँ। ल है साथीहरू, यति बेला बट्टाबट बिहानैदेखि यति बेला है ल है ल है ल है। बिहानै चाहिँ नि यति बेला निकै जोसका साथ चाहिँ नि उहाँहरूले काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् है ल, यति बेला उहाँहरूले यसरी ढुङ्गा पास गरिराख्नु भएको छ। तपाईँले यति बेला देख्न सक्नुहुनेछ। यो काम गर्न सजिलो छैन है, नन स्टप काम गर्नको लागि चाहिँ। तर उहाँहरूले यसरी चाहिँ नि काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी यहाँनिर स्टोर गर्ने काम गरिराख्नु भएको छ साथीहरू। ल दर्शकबिन, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, निकै माथिबाट चाहिँ यो लाइन छ, यो कमिला जस्तै गरेर यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। आज विशेष गरेर जग खन्ने काम भइरहेको अवस्था छैन। त्यहाँ अत्यन्तै ठुलो ढुङ्गा निस्किएको छ, त्यहाँ मेसिन नै प्रयोग गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला त्यहाँ चाहिँ जग खनिएको छैन। त्यहाँ जग खन्नुहुने जति पनि श्रमदाताहरू हुनुहुन्छ, ठुला ठुला पाखुरा भएका बलिया बलिया पाखुराहरू पनि यति बेला यहीँ आउनुभएको छ, यहीँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ नि उहाँहरूले फुटाउने काम गरिराख्नु भएको छ भने यति बेला ती फुटाएका ढुङ्गाहरू चाहिँ नि हेर्नुहोस् त, श्रमदाताहरूले यसरी चाहिँ नि बोकेर यहाँ स्टोर गर्ने काम गरिराख्नु भएको छ भने यहाँबाट एक पटकमा माथि पुग्नेछ, त्यस दुई पटकमा मात्रै त्यहाँ पुग्नेछ साथीहरू। उहाँहरूले लगभग अहिलेसम्म चाहिँ 3 स्टेप, 3 पटकमा चाहिँ उहाँहरूले चाहिँ जहाँ यो उत्तर उत्तर पश्चिमपट्टिको यो भागको जगमा चाहिँ पुर्याइराख्नु भएको छ साथीहरू। ल है त, यति बेला गीत बजिरहेको छ, पारा मिलेन जेठा, पारा मिलेन साइला, पारा मिलेन कैला भनेर आइराखेको छ। यहाँ गीत सुन्दैछौँ यहाँ।
तिमी उड्छौ विदेशी ऋण लिएर,
हो,
म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ
पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
एकान्छ। तिमी उड्छौ विदेशी ऋण लिएर,
साँच्चै नै साथीहरू, हाम्रा नेता भनाउँदाहरू होइन, यो देशलाई चाहिँ नि हामी सिङ्गापुर बनाउँछु भन्नेहरूले
म उभिन्छु आफ्नै खुट्टा टेकेर।
विदेशी ऋणले
पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन।
होइन विदेशतिर उड्छन् है। त्यो किसिमको यति बेला यहाँ गीत, यो आशयको गीत बजिरहेको छ।
म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने।
पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन। ओहो, पारा मिल्दैछ कि छैन हो? हल्ला चाहियो, हल्ला हल्ला। पारा मिल्दैछ कि छैन? यहाँ त गीतले त पारा मिलेन भन्दैछ साथी हो, मिल्दैछ? ल गजब। ल यति बेला पारा मिलाएर ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ साथीहरू। ल साँच्चै मिठो मिठो गीतहरू बज्दैछ यहाँ। माननीय हर्क साम्पाङज्यूले गाउनुभएको रच्नुभएको गीत यति बेला बज्दैछ साथीहरू। यहाँ श्रमदानको एउटा ऊर्जा भनेको हर्क साम्पाङ माननीयज्यूको गीत पनि हो। आमा, ल तपाईँको पाखुराले सकेन क्या हो?
यस्तै हुन्छ घरिघरि।
अलिअलि। ल है साथीहरू, नन स्टप यति बेला उहाँहरूले काम गरिरहनु भएको छ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
ल सुन्नुभयो नि?
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ओहो, भोकै मर्ने दिन आइसक्यो है साथीहरू। श्रम गर्नुपर्छ। श्रम गरिएन भने हो साँच्ची नै एक दिन भोकै मर्ने दिन पक्कै पनि नआउला भन्न सकिन्न साथीहरू।
श्रम गरौँ नेपाली हो,
अत्यन्तै मर्मस्पर्शी गीत।
दिन आइसक्यो।
ओहै, श्रम गर्नुपर्छ हो कि होइन? हो, नत्र एक दिन यो चाहिँ पारा मिलेन नि, अहिले एकछिन चाहिँ मिलेन यार। ल है, ल साथीहरू, गीतले के भन्दैछ? खेतबारी बाँझो राखी आकाशतिर हेर्दा
आकाशतिर डुब्न लाग्यो देश आज जिउने शैली
डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। साँच्ची नै यो देशको अवस्था कहाँ हो कहाँ के छ, तर हाम्रा नेताहरूको भने चाहिँ विकसित मुलुकहरू अमेरिका जस्तो विकसित मुलुकको जस्तो चाहिँ लवाइ खवाइ छ साथीहरू। ल है, हो कि होइन भन्नुहोस् त? देशको अवस्था यस्तो छ।
राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
ल है,
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
ल है, ल यति बेला अत्यन्तै मिठो गीत माननीयज्यू गीत बजिरहेको छ साथीहरू। ऐतिहासिक यो काठा दुम्लिङको खोलाको किनारमा। ल है, ल है, आवाजै आउन छोड नि यार। ओहो भनौँ त, हेत्तेरिका एनर्जी बिहानको यार। अन्डा चिउरा सकिएछ साथी हो, अन्डा चिउरा सकियो कि क्या हो? ल यति बेला अत्यन्तै रमाइलो छ है साथीहरू। ल हाम्रो पत्रकार साथीहरूले यति बेला प्रत्येक फुटेज लिइराख्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अभियानलाई सफल बनाउनको लागि अत्यन्तै ठुलो हात हाम्रा पत्रकार साथीहरूले पनि गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट आएर उहाँहरूप्रति एकदमै स्यालुट गर्न चाहन्छु म। यो अभियान हाम्रै हो, हाम्रै अभियान हो यो। जसरी आज पूर्वलाई दुःख पर्दाखेरि पश्चिमले हेर्ने, पश्चिमलाई दुःख पर्दाखेरि पूर्वले हेर्ने, त्यो चाहिँ नि एउटा संस्कार बस्दैछ।
सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
अहै हो त, होस गर नेपाली हो। अहिले हामी सचेत हुन सकेनौँ भने, हामीले नेतृत्व पङ्क्तिलाई आजै हामीले बुझ्न सकेनौँ भनेदेखि यो देश नरहन पनि सक्छ। यो देश अर्कैको कब्जामा पनि हुन सक्छ साथीहरू। त्यसो भएको हुनाले गर्दा सही नेतृत्वलाई हामीले आजै चिनौँ, आजै चिन्न आवश्यकता छ है साथीहरू। ल साथीहरूलाई रिपोर्टिङ निकै दुःख गरेर चाहिँ गरिराख्नु भएको छ यहाँ साथीहरू। ल है, पत्रकार साथीहरूलाई पनि निकै गाह्रो छ है। है ल साथीहरू, तपाईँहरूलाई अर्को भिडियोमा पुनः फेरि आउने नै छु है। अहिले यो भिडियो निकै नै लामो भइसकेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन पनि म नभुल्नु होला पनि भन्न चाहन्छु। बोल्दै जाँदाखेरि मिस्टेक हुन सक्छन्, सच्याएर बुझेर सुनिदिनु होला, बुझिदिनु होला पनि भन्न चाहन्छु है त। ल सबैको जय होस्।